के हो?
अनिलो छ, राम्रोसितले पाकिएन, मच्छीले टोकेर है।
राम्रो छ है गाउँ।
त्यस्तो पाके पार्किङबाट।
बिलाउने टाका छ है।
आज राति चाहिँ किनभने अब छोरी मान्छे नै बसे सजिलो हुन्छ। यही नै हाम्रो चाहिँ कसरी यो जुर्यो यही नै कि पहिले नै।
हेलो, गुड मर्निङ सबैजनालाई। अब बिहान है 5 बज्यो। मैले त्यहाँ ब्लडको रिपोर्टको लागि ल्याबमा लगेर पुऱ्याइसकेँ। अब भनेको हामीले बिरामीलाई चाहिँ फेरि एकछिन एक्सर्साइजको लागि सक्छ भने उठाएर हिँडाउनु पर्ने रहेछ एकछिन। त्यसको लागि चाहिँ म अब जाँदैछु, हामी दुईजना हस्पिटल जाँदैछौँ है भतिजसँग। अब हेरौँ है त, त्यहाँ अब भित्र त खिच्नु दिँदैन नै, हामी त्यही पनि अब जाँदैछौँ। के भयो, दिएन? टोइलेट खाली छैन? छ होला, जाउँ न। अनि के
हाम्रोमा पनि छ नि त त्यहाँ नभए सबैमा छ।
हो, सबैमा छ, जाउँ न त्यहाँ। जाऊ जाऊ जाऊ, नडर।
नि हुन्छ।
हजुर, हामी जान्छौँ, अनि त्यसपछि जान्छौँ। यही जस्तै अब यिनीहरू हिँडाउँदैछौँ, यहाँ बहिनीले एकजना बिस्तारै हिँडाउँदैछ, त्यस्तै हाम्रो पनि अब हामी हिँड्दैछौँ
गार्दै यशोदा के हो?
बिस्तारै।
गार्दै।
सकेन भने सकिनँ भन्नु न है, फर्किनुपर्छ, जबरजस्ती गर्नु पनि हुँदैन। यो कस्तो हुन्छ भने यो स्टिच अहिले एकदम स्टेबल छ नि त, एकदम स्टिच टाइट भइरहेछ।
गार्दै।
त्यो स्टिच चाहिँ अब टाइट भएर मासुलाई त्यस्तो नपक्रोस् भनेर चाहिँ अलि नै यसो चल्दै गर्नुपर्छ, त्यस अनुसार स्टिच फक्लो हुँदै जान्छ कि पछि निकाल्नु सजिलो, त्यस कारण यो एक्सर्साइज गराएको।
अञ्जली गार्दालाई यता पठाइदिनु न।
हजुर,
दिँदैन।
त्यो अब नियमअनुसार अब जति बेला हुन्छ। आजदेखि दिन्छ अरे, यसले लिक्विड भनेको छ सायद, लिक्विड दिँदैन भने भरे दिन्छ होला सायद।
उनीहरू जाने।
कि त फर्कौँ है, कि ढिला आउनु छ। बिस्तारै फर्कौँ, तपाईँ तागतले फर्क्नु।
टाढै।
नमस्कार।
यो अवस्थामा एकदम गाह्रै हुन्छ।
कम्मर ए अँ, त्यो एकपट्टि सुत्दा सुत्दा के
पनि दुख्यो, दुख्यो नि, कन्टिन्यू सुत्नु दुख्यो।
त्यस्तो हुन्छ नि। मेरो यो अपरेसन त्यस्तै भयो नि, अब एकापट्टि सुत्नु नसक्ने, नाट्टै पोलिसक्यो, दुखिसक्यो, अर्कोपट्टि फर्किन नपाउने, कम्ती गाह्रो भयो त्यस्तो हुन्छ है। सन्चो हाई सन्चो हुँदा चाहिँ हामी यो पल्टिँदै जता पनि सुतिन्छ नि त, अनि खासै वास्ता हुँदैन दुखेको। यो एकैपट्टि सुत्दा त त्यही भएर त मान्छेहरू यो एकैपट्टि धेरै सुतेर नि त्यो किरा परेको थियो, रौँ भत्क्यो भन्छ नि, कारणै त्यही हो। एकछिन अब दिइहाल्छ होला, दिउँसोदेखि दिन्छ होला सायद, चासो मासु किनभने अरू लिक्विडहरू खानु अलिअलि सुप अनि चिया तर चिया हरियाली हेर्ने एकछिन।
छैन मान्छे नै फोटो।
हस्पिटलको जस वातावरण चाहिँ राम्रो हुन्छ, यसो घुम्नु बिहानै उठेर मर्निङ वाक गर्नु भने।
A few moments later.
ल अब हामी खाना खानातिर जान लागेछौँ हामी। अब हाम्रो दिल्लीमा कान्छोले बाइक निकाल्दैछ पार्किङबाट। ल अब लाग्ने होइन।
ल अब हामी चाहिँ हस्पिटलको क्यान्टिनमै खाना खाँदैछौँ आज।
म परेको बाइक खाउँ है अब।
चुप चपाउँ है त अब। खासै चानिएको त छ कि छैन, त्यही पनि खाइदिउँ। जस्तै भयो भने चिकन खाना कस्तो छ चिकन। ल देवदसको यहाँ ठिक।
धुन्सिया दुईटा कसको छ लिन आउनुहोस् त, धुन्सिया दुईटा।
ल अब खाएर हामी जान्छौँ है त। ल अब फाइनल्ली अपरेसन भएको 2 दिन पछाडि चाहिँ हामी आइसियुबाट चाहिँ वार्डमा सारिएको छौँ भाउजूलाई। हामी फेरि पहिलेकै ठाउँमा आइपुगेका छौँ यहाँ वार्डमा। यहीँ नै हाम्रो चाहिँ कसरी यो जुर्यो यहीँ नै कि पहिले नै?
अनि म हेर्नु आएको यहाँ खाली देखेँ अनि हामीलाई यसमा गरिदिनु भनेको क्या।
ठिक छ, त्यो बिचमा भन्दा त छेउमै ठिक छ।
यसो कुना साइडै चाहिन्छ।
सामानहरू पनि चाहियो होइन राख्ने। अब यहाँ नै हाम्रो कति दिन अब यहाँ बसाइ हुन्छ, अब हेर्दै गर्नु होला। सबै अपडेटहरू तपाईँहरूलाई दिइदिन्छौँ हामी। यहाँ रात पनि परिसकेको छ बेलुकाको। बाहिर अवस्था यस्तो छ। मास्तिर पनि छ अरू मान्छेहरू। बिरामीको खुराक जाउलो सागी गाजर चामल गर्दै ल ल खानु। नुन कतिको छ? ठिक छ। गुड मर्निङ, नमस्ते डाक्टर।
ठिक छ हजुरलाई? चामल खाँदै हजुर। दिसा भयो? छैन, अब हुन्छ होला। तर हावा त गइरहेछ।
हिजो त कस्तो नगएर ग्यास भएको थियो, एकदम गाह्रो भएको थियो हजुर, भरेको थियो हजुर।
पछि ठिक होला।
खोकी लागेर एकदम गाह्रो भयो।
एकचोटि घाउ हेरौँ।
घाउ चाहिँ हेर्नु हुँदैछ डाक्टरले।
आज जाउलो खानु होइन, माछा मासु त खानुहुन्छ हजुरले? भेजिटेरियन होइन नि? उसिनेको अन्डा खुवाउनु मिल्छ नि दिउँसो ल। सेतो भात खुवाउनु, पहेँलो भात चाहिँ नखुवाउनु।
हस् हुन्छ। हस् हुन्छ।
दिउँसो दुई तिनचोटि नै खुवाउन मिल्छ।
हस्।
आज जाउलै खुवाउनु, दिसा भएपछि भोलिबाट नर्मल खाना खुवाउनु।
हस्।
ल हेर्नु ल घाउ।
ए
राम्रो छ है घाउ।
त्यस्तो पाके।
मिलाउने टाका छ है, टाका पनि निकाल्नु पर्दैन।
ए यहीँ नै मिलाउने हो यो?
अँ।
ए ल राम्रो रहेछ नत्र अन्त ल यो निकाल्नु पर्यो।
अहिले आएर ड्रेसिङ गरिदिनुहुन्छ ल डक्टर आएर।
हजुर।
आज जाउलो खानु, अन्डाहरू खानु, थोरै एक दुई टुक्रा फलफुलहरू, नरिवल पानीहरू, जीवनजल पानीहरू, झोल चाहिँ मजाले खानुहोस् ल है।
नरिवल पानी खानुहुन्छ?
हजुर हुन्छ।
नरिवल पानी।
ए ल हुन्छ न भइगयो ल।
यो पाइप चाहिँ अलिक दिन राख्नुपर्छ, हिजो पनि बनाएको थियौँ होइन।
हुन्छ हुन्छ हस् डाक्टर।
खाएर दिसा राम्रो भएपछि अनि बिस्तारै अब पिसाब लागेको थाहा हुने भएपछि अनि हामी बिस्तारै अर्को ठाउँछ नि है।
हस् हुन्छ डाक्टर, धन्यवाद। अलिअलि चारक चुरुक दुख्छ होइन, त्यसलाई अब दुख्यो भन्दा त्यति साह्रो माया पनि गर्नु हुँदैन।
त्यो छाला चाहिँ जतिसम्म चल्यो पछि आफूले त्यति फाइदा हुन्छ। पछि भारी बोक्दा चरक्क दुख्छ भन्छ नि, त्यो मान्छेले पहिले चाहिँ ए दुख्यो भनेर माया गर्यो भने त्यो छाला चाउरिँदो रहेछ क्या। यति बेला अलिक दुख्छ गर्यो भने चाहिँ त्यो छाला पुगेपछि पछि काम गर्नु सजिलो हुँदो रहेछ क्या, त्यस्तो हुन्छ। ल अब छिट्टै निको हुन्छ। ल आज चाहिँ हाम्रो नाना बस्नुहुन्छ है, नाना बस्नुहुन्छ आज राति चाहिँ, किनभने अब छोरी मान्छेलाई छोरी मान्छे नै बसे सजिलो हुन्छ नि त, अब पिसाब जानु पऱ्यो भने उठाउनुलाई। त्यही भएर हामी चाहिँ घर जाँदैछौँ। शान्ता दिदी र भेनाजु गइसक्नुभयो।
के के छ ल दिदी?
हाम्रो वडा अध्यक्ष दाजु महेन्द्र दाजु पनि आइपुग्नु भएको छ। हाम्रो दाजु महेन्द्र
के अरे त्यहाँ के अरे सुरुङ मार्ग उद्घाटन भयो भने जानुपर्छ भनेको के।
कलङ्कीको सिधै नौबिसे निस्क्यो,
कलङ्कीबाट सिधै पस्यो, नौबिसे फुत्तै निस्क्यो, अनि फेरि त्यही बाटो फेरि ठुलो बाटो चाहिँ फर्केर आयो कि।
र बाबुजू चाहिँ अगाडि हुन्छ। र अरू जन्तरे दाजैहरू र हसिना बुहारी अरू को को भतिजहरू सबैजना आएको थियो रहेछ। म चाहिँ थिइनँ। म यहाँ शान्ताले पालो दिएर हामी चाहिँ खाना खानु गएको थियौँ घरतिर, अनि आराम पनि गर्नुभएको थियो, त्यही भएर भेटिएन। भनेपछि म दाजैलाई चाहिँ भेटेको छु र अरू थुप्रै आएको थियो रहेछ आज भन्दाखेरि जस 15-20 जना जति झन्डै आएको रहेछ आज। अनि म चाहिँ भेटिनँ। म अनि भर्खर आइपुगेको छु यहाँ, पानी परेर बिजोग छ बाहिर, हाल छ हाल, हेर्नु है ल हेर्नु यस्तो छ ल हस्पिटलको अगाडि यो यस्तो छ। रोडहरू त्यस्तो छ, त्यो भएर है त। ल छ कति छोटो हात हौ भन, अलिक पर पुग्दैन।
के भने
ल
ल गाइस, अब हामी
घरतिर लाग्यो,
जाँदैछौँ घरतिर,
घर लाग्यो। अब हिजो र अस्ति 2 दिन 3 दिनको अनिदो छ, राम्रो सुत्नु पाइएन, मच्छरले टोकेर हैरान। आज मजाले गएर सुत्नु पर्ने भयो। आज पनि हामी बस्थ्यौँ, तर अब बाहिर वार्डमा निकालेपछि त अब हामी छोरी मान्छे हो है, दिसा पिसाब गर्नु अलिकति अप्ठ्यारो हुन्छ नि त लानु, त्यही भएर नाना बस्नु भएको छ।
ल यो हो अगाडि दृश्य। हामी अब लागिरहेछौँ रुमतिर।
आउट हुँदैछ
आजबाट पालो पाइयो हाम्रो यता ठुली
के साह्रो कुकुरहरू हौ यो।
आउने हो। ठुली आउनेपछि हामी चाहिँ पाला पायौँ र अब घरतिर लागेछौँ। अब 3 दिनको बसाइपछि अब घरतिर चाहिँ लाग्यो हामी गाइस। अब काठमाडौँमा जाम यस्तै हो, लास्टै जाम हुन्छ। त्यसले गर्दा चाहिँ हामी अब जामलाई अब चिर्दै हामी जाँदैछौँ घरतर्फ।
यस्तो छ है यहाँतिर हाम्रो यो ल त अब हामी घरतिर जान्छौँ, घरतिर खाना खान्छौँ अनि आराम गर्छौँ, उतै भेटौँ लगाएको है त। ल बाई बाई। के बनाउनु यो चाहिँ फेरि?
मेरो दाँतमा साह्रै सोझो यो घाउै घाउ आएको छ गिजाभरि भित्र। अनि बेसार कागती अनि यो नुनले कलकल कलकल गर्नुपर्ने भयो।
त्यसको सफाइ सफाइ गर्नुपर्ने। ल खाना पनि हामी लगभग खाइसक्यो। जेठा भतिजले चाहिँ यहाँ बिस्तारै खाँदैछ।
ढिलो खाने छिटो खाने अलिक मिलिएन। अनि भेट पनि उस्तै उस्तै छ कि हौ आज त।
हुन्छ हौ।
होइन, म त हेरेँ कि अघि त्यो तपाईँको दिनुभएछ लाउनु फेरफार भन्छु, फेरि आफ्नै छ फेरि अर्कोलाई। कहाँ भेट्नुभयो?
एउटै कम्पनी भयो हौ।
कहाँ भेट्नुभयो त्यो?
त्यही नै नि, त्यही दराजमा।
त्यो के लागेको छैन फोनमा।
ए
कहाँ पाख्नुहुन्छ?
अब खानासाना खाइयो।
हो।
ए छोरीको पारा यस्तो छ, ल्यापटपै यसो गरेर हेर्छ अनि सकिएन नि, सकिन्छ। मोबाइल नदिएको ल्यापटपै ठाडो पारेर हेर्छ, सकियो त नि। आज अलिकति सकिँदैन सकिँदैन, बेइज्जतै गरिदिन्छु म त, यसो गर्छ अनि। ल आजको दिनहरू पनि यसरी नै बित्दैछ है। घरमा बिरामी भएपछि फ्रेस भएर त किन हिँड्नु पाइन्थ्यो र, दिमाग खराब हुँदै हिँड्नुपर्छ, जे पर्छ अब डटेर अगाडि बढ्नै पर्ने हुन्छ है। जिउ छाडेर अब जङ्गल पस्नु सकिँदैन, अगाडि आएको समस्याहरूसँग सामना गर्नै पर्ने हुन्छ है। गर्दैछु, कहिलेसम्म गर्नुपर्ने हेर्दै जाउँ है। जिन्दगी एक वर्ष जिन्दगीमा के के भोग्नुपर्छ भोग्दै जाउँला भन्दै तपाईँहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला एकदमै। तपाईँहरू माथि चाहिँ यस्तो वज्रपातहरू नपरोस् भन्न चाहन्छु भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। भोलि भेटौँला त, बाई।